नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म नयन सापकोटा।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौँ मुख्य समाचारबाट।
ठुले, तँ यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
चुनाव 10 दिनपछि सार्न कंग्रेसमा नेतृत्वलाई जिल्ला सभापतिहरूको दबाव। एमाले यसै साता घोषणापत्र सार्वजनिक गर्ने माओवादी रणनीतिक तालमेलको खोजीमा।
चुनाव चिन्ह मागसहित आन्दोलनरत 68 दलबाट काठमाडौँमा अनसन सुरु। ठूला दलप्रति क्रान्तिको मतियार बनेको नयाँ शक्ति संयोजक भट्टराईको आरोप।
भक्तपुरमा जिब्रो छेड्ने जात्रा मनाइयो। बुद्ध कृष्ण बाघ श्रेष्ठले पाँचौं पटक जिब्रो छेडे। नुवाकोटमा सिन्दुरे जात्राको रौनक।
उत्तर कोरियाली पूर्व शासक किम इल सुङको 105औं जन्मजयन्तीका अवसरमा विशाल सैन्य परेड, आणविक आक्रमणको जवाफ दिन सक्षम रहेको चेतावनी।
र धनगढी प्रिमियर लिग क्रिकेट अन्तर्गत धनगढीको पहिलो जित, विराटनगर किङ्सबाट कञ्चनपुर आइकोनिक 5 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। सत्ता साझेदार नेपाली कंग्रेसका प्रदेश नम्बर 2 का केन्द्रीय सदस्य, सांसदहरू र जिल्ला सभापतिहरूले मधेसी मोर्चालाई समेटेर जान पनि स्थानीय तहको निर्वाचनको मिति 10 दिन पर सार्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज पार्टी नेतृत्वसँग भएको सामूहिक छलफलमा प्रदेश नम्बर 2 का नेताहरूले पार्टी र राष्ट्र दुवैको हितका लागि पनि मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउनुको विकल्प नरहेको तर्क गरे। बैठकमा उनीहरूले मधेसी मोर्चा निर्वाचनमा आउने हो भने निर्वाचन जति चरणमा गरे पनि फरक नपर्ने पनि स्पष्ट पारेका छन्। मधेसको माग सम्बोधन नभई निर्वाचनमा जान नहुने जिकिर नेताहरूले गरेका छन्। कंग्रेस मधेस केन्द्रीय दलका नेताहरूले मधेस बिनाको निर्वाचनको परिकल्पना नगर्न पार्टी नेतृत्वलाई तीव्र दबाब दिँदै आएका छन्। उनीहरूले पहिलो संविधान संशोधन प्रस्ताव प्रक्रिया पूरा नगरी सरकारले फिर्ता लिँदा समेत पार्टी नेतृत्वले कुनै प्रतिक्रिया नदिएको भन्दै असन्तुष्टि पनि जनाएका थिए। बैठकमा प्रदेश नम्बर 2 का 8 जिल्लाकै सभापतिहरूले यथास्थितिमा निर्वाचन भए मुलुक द्वन्द्वमा फस्ने चेतावनी समेत दिएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले वैशाख पहिलो साताभित्र स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले चुनावी घोषणापत्र वैशाख पहिलो साताभित्र सार्वजनिक हुने जानकारी दिनुभयो। घोषणापत्र तयारीका लागि सुझाव सङ्कलनको कामलाई तीव्रता दिएको पनि उहाँले स्पष्ट पार्नुभयो। सचिव भट्टराईले एमाले सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको पनि उल्लेख गर्नुभयो। एमाले घोषणापत्र निर्माणका लागि पार्टीका कार्यवाहक अध्यक्ष वामदेव गौतम नेतृत्वको घोषणापत्र मस्यौदा समिति नै बनाएर तयारीको कामलाई तीव्रता दिएको छ।
खास गरिकन सुझावहरू लिने काम भएको छ र हामी यो वैशाखको पहिलो हप्तासम्ममा सम्पूर्ण काम सम्पन्न गरेर घोषणापत्र जारी गर्छौँ। उम्मेदवारहरू चाहिँ धेरै ठाउँमा निर्विरोध आइरहेका छन्। जहाँ निर्विरोध आएको छ त्यहाँ लोकल्ली घोषणा भइ नै हाल्छन्। जहाँ केही समस्या छ ती समस्या भएका ठाउँमा चरणबद्ध ढङ्गले टुङ्ग्याउँदै जान्छौँ र वैशाख 10 गतेसम्ममा सबै तल्लो तहका उम्मेदवारहरूको टुङ्गो लागिसक्छ। वैशाख 12 गते हामी महानगरपालिका र उपमहानगरपालिकाका उम्मेदवारहरू टुङ्गो लाग्छौँ। तर यस बिचमा धेरै ठाउँमा निर्विरोध भएका ठाउँमा आफै घोषणा हुँदै टुङ्गिँदै जान्छ।
एमाले वैशाख 12 गतेभित्र देशभरका सबै स्थानीय तहको उम्मेद्वार घोषणा गर्ने जनाइसकेको छ। सचिव भट्टराईले धेरैजसो स्थानीय तहको उम्मेद्वार निर्विरोध चयन गरिएको पनि जानकारी दिनुभयो। एमाले स्थानीय तहको निर्वाचनको महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वार चयन गर्ने जिम्मेवारी केन्द्रीय कमिटिलाई दिएको छ। एमाले निर्वाचनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि पार्टीका महासचिव ईश्वर पोखरेल नेतृत्वको अनुगमन टोली पनि बनाएको छ। यसैबीच नेकपा एमालेको आइतबार बोलाइएको केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। पार्टी अध्यक्ष उपचारका सिलसिलामा बैठक रहनु भएकाले बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा भाग नलिने मधेसी मोर्चाको निर्णय जनविरोधी भएको उल्लेख गर्दै आपत्ति जनाएको छ। पार्टी प्रवक्ता पम्फा भूषालले जनतालाई अधिकार सम्पन्न गराउन लागेको स्थानीय तहको निर्वाचनमा भाग नलिने मधेसी मोर्चाको निर्णयप्रति आपत्ति जनाउनु भएको हो।
उहाँले जनतालाई अधिकार सम्पन्न गराउने यो निर्वाचनलाई संविधान संशोधनसँग जोडेर नहेर्न पनि मधेसी मोर्चासँग आग्रह गर्नुभयो। प्रवक्ता भूषालले जनतालाई मालिक बनाउने गरी हुन लागेको निर्वाचनमा सहभागी हुन पनि आन्दोलनरत मधेस केन्द्रित दललाई पुनः आह्वान गर्नुभयो। उहाँले निर्वाचनमा भाग नलिने मधेसी मोर्चाको निर्णय आश्चर्यजनक र अनौठो खालको भएको टिप्पणी गर्नुभयो। सत्तारूढ माओवादी केन्द्रले मधेसी मोर्चालाई निर्वाचनमा भाग लिन निरन्तर पहल गर्ने प्रतिबद्धता जनाउँदै आएको छ।
ढङ्गले जसरी प्रस्तुत हुनुभएको छ, यो चाहिँ निकै नै आश्चर्यजनक छ, अनौठो छ। तैपनि हामीले फेरि इतिहासमा पहिलोचोटि यति अधिकार सम्पन्न जनताको घर दैलोमै पुग्ने गाउँपालिका नगरपालिका बनेका छन्। त्यसको पहिलोचोटि निर्वाचन हुँदैछ। संविधान संशोधनसित त्यसले तात्विक कुनै अन्तर हुन्न। त्यसैले पनि निर्वाचनमा सहभागी हुन म अपिल पनि गर्छु।
नेकपा माओवादी केन्द्रले कतिपय ठाउँमा चुनावी तालमेल गरेर जाने रणनीति पनि तय गरेको छ। मुद्दा मिल्ने राजनीतिक दलहरूसँग चुनावी तालमेल गरेर जान सकिने रणनीति तय गरिएको प्रवक्ता भूषालले स्पष्ट पार्नुभयो। माओवादी केन्द्रले स्थानीय तहको निर्वाचन अभियानलाई पनि तीव्र गतिमा अघि बढाएको छ। प्रवक्ता भूषालले देशभर निर्वाचनलाई लक्षित गरेर घर दैलो कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँले वैशाख 9 गते पार्टीको चुनावी घोषणापत्र पनि सार्वजनिक गर्ने जानकारी दिनुभयो। अब बाँकी समाचार निर्मा टन्डनबाट।
निर्वाचन आयोगले चुनावी तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आयोगले भोलिदेखि हरेक जिल्लामा मुख्य मतदान अधिकृतको कार्यालय खुल्ने र भोलिसम्म मतदाता नामावली छपाईको काम सकिने बताएको छ। आयोगका अनुसार चुनावका लागि आवश्यक पर्ने 21,000 मतपेटिका काठमाडौँ आएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
आयोगले केन्द्रीय स्तरमा चुनावी तयारी अन्तिम चरणमा पुगेको बताएको हो। आयोगका अनुसार आइतबारदेखि हरेक जिल्लामा मुख्य मतदान अधिकृतको कार्यालय खोल्ने र आइतबारसम्म सबै मतदाता नामावलीको छपाईको काम सकिनेछ। निर्वाचन आयोगले शनिबारदेखि मतदाता शिक्षाका लागि स्वयंसेवक गाउँ गाउँमा परिचालन गरिएको समेत जनाएको छ।
वैशाखको 3 गतेदेखि नै मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्लाको सदरमुकाममा खुल्दैछ। त्यो खुलिसकेपछि त्यहाँबाट चाहिँ निर्वाचनसित सम्बन्धित थुप्रै इन्फर्मेसनहरू पनि प्राप्त गर्न सकिन्छ। हामीले उहाँसित सम्पर्क गरेर हामीले पनि इन्फर्मेसनहरू दिन्छौँ र भोलि नै हामीले यो मतदाता नामावलीलाई सकेसम्म फाइनल रूप दिने तयारीमा पनि हामी लागिरहेका छौँ। किनभने अहिले चाहिँ मतदान केन्द्र पुनर्निर्धारणको फाइनल नभएको कारणले हामीलाई अल्झेर बसिरहेको हो। रिपोर्टहरू प्राप्त भइसकेका छन्, अब त्यसलाई हामी प्रोसेसिङ गर्दैछौँ र सम्भवतः भोलिसम्ममा हामीले त्यो मतदान केन्द्रसहितको कुन जिल्लामा, कुन गाउँपालिकामा, कुन वडामा को को मतदाता भन्ने विवरण सहितको एउटा मतदाता नामावली हामीले वेबसाइटमा राख्ने तयारीमा गरिरहेका छौँ।
आयोगले 65 जिल्लाको मतदाता नामावली, 53 जिल्लाको मतदाता परिचय पत्र र 62वटा जिल्लाको मतपत्र छपाईको काम समेत सकेको बताएको छ। चुनावका लागि अपुग रहेको मतपेटिका समेत काठमाडौँ आइपुगेको छ। चुनावका लागि आवश्यक पर्ने थप 30,000 मतपेटिका मध्ये 21,000 आइसकेको र थप 9,000 पनि केही दिनमै आउने आयोगले जनाएको छ। चुनावका लागि चीन सरकारले दिएको सामग्री समेत काठमाडौँ आइपुगेको आयोगको भनाइ छ।
मतपेटिका हामीलाई 30,000 जति मतपेटिका हामीले खरिद गरेको हो यसबाट, त्यसमध्ये 21,000 जति मतपेटिका र त्यो मतपेटिकामा लगाउने सुरक्षण सिलहरू जो निर्वाचनको बेलामा आवश्यक पर्ने सुरक्षण सिलहरू हो ती चाहिँ प्राप्त भइसकेको अवस्था छ। बाँकी चाहिँ 9,000 मतपेटिका पनि अब छिटै प्राप्त हुँदैछ। त्यस्तै गरेर चीन सरकारबाट प्राप्त हुने सामग्री पनि आइसकेको छ। त्यो ती सबै हामीले आम्दानी बाँधेर अब कुन कुन जिल्लामा कति कति पठाउने भनेर त्यो व्यवस्थापनको काम चाहिँ हामी गरिराखेकै अवस्था छ। अब विभिन्न किसिमका छपाई गर्नुपर्ने, निर्वाचनमा आवश्यक पर्ने विभिन्न फारमहरू छपाई गर्नुपर्ने हुन्छ, त्यो छपाईको काम पनि अगाडि बढाइराखेका छौँ हामीले। यसरी चाहिँ केन्द्रीय कार्यालयबाट गर्नुपर्ने मतदाता निर्वाचनको तयारीको काम हामीले चाहिँ लगभग अन्तिम अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ र अब चाहिँ यसलाई कार्यान्वयन साँच्चै सच्चा हिसाबले कार्यान्वयन गर्ने जिम्मा चाहिँ जिल्लातिर जाँदैछ। अब चाहिँ।
आयोगले चुनावमा खटिने निर्वाचन अधिकृतहरूका लागि दिइने तालिम सकिसकेको र अब चुनावका लागि आवश्यक सामग्री जिल्ला पठाउने काम समेत सुरु भइसकेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
दलीय चुनाव चिन्ह पाउनुपर्ने माग गर्दै आन्दोलन गर्दै आएको नयाँ शक्ति पार्टी नेपाल सहितका 68 दलले शनिबारबाट काठमाडौँमा अनसन सुरु गरेका छन्। संसदमा रहेका दलहरूलाई मात्रै दलीय चुनाव चिन्ह प्रदान गर्ने कानुनी व्यवस्था खारेज गर्न माग गर्दै नयाँ शक्ति पार्टी नेपाल सहितका 68 दलले शनिबारबाट काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा 6 दिने अनसन सुरु गरेका हुन्। अनसनको आरम्भ गर्दै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले दलीय चुनाव चिन्ह नदिने कानुनी व्यवस्था गरेर तीन ठूला दल आफै प्रतिक्रान्तिको मतियार बनेको आरोप लगाउनुभयो। उहाँले दलीय चुनाव चिन्ह संसद बाहिरका दललाई नदिने तीन ठूला दलको निर्णय तर्कसंगत नभएको, लोकतन्त्र र संविधान प्रतिकूल रहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। संयोजक भट्टराईले दलीय पहिचान नै मेटाउने काममा ठूला दल लागि परेको आरोप पनि लगाउनुभयो।
जनताको मत माग्न जाने, जनताको मत लिएर यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने, यो नै हाम्रो अभिष्ट थियो। तर दुर्भाग्य के भन्नुपर्छ भने हिजोका तिनै आन्दोलनका सहयात्री साथीहरू आज जो सत्तामा पुगेका छन् उनीहरूले उही पुरानै निरङ्कुशताको अभ्यास फेरि गरिरहेका छन्। पञ्चायती 30 वर्ष पञ्चायती व्यवस्थाका विरुद्ध लड्ने हामीहरू नै तिनै शेरबहादुर देउवा, तिनै केपी शर्मा ओली र प्रचण्डजीलाई त म भन्न चाहन्न, उहाँ त्यति बेला हुनुहुन्थेन, कुनै अर्कै दुलामा कतै हुनुहुन्थ्यो, त्यो सङ्घर्षमा कहीँ देखिनुहुन्थेन।
68 दलले दलीय चुनाव चिन्ह नपाएसम्म आन्दोलनलाई निरन्तरता दिने चेतावनी समेत दिएका छन्। उनीहरूले दलीय चुनाव चिन्हको माग गर्दै पहिलो चरणमा देशभरका निर्वाचन कार्यालय घेराउ गरेका थिए। स्थानीय तह निर्वाचनमा ऐनमा संसद नरहेका दललाई दलीय चुनाव चिन्ह नदिने व्यवस्था गरिएकोमा आपत्ति जनाउँदै 68 दलले आफ्ना माग सम्बोधन नभए आवश्यकता अनुसार प्रधानमन्त्री निवास बालुवाटार, संसद भवन नयाँ बानेश्वरमा घेराउ गर्ने चेतावनी दिएका छन्। यता निर्वाचन आयोगले भने संविधानको किटानी व्यवस्था अनुसार अघि बढ्नुपर्ने संवैधानिक बाध्यता बुझिदिन दलहरूलाई आग्रह गर्दै आएको छ। उपेन्द्र यादव नेतृत्वको संघीय गठबन्धनले निर्वाचन विरोधी गतिविधिलाई सशक्त ढंगले परिचालन गर्ने चेतावनी दिएको छ। काठमाडौँको तिनकुने स्थित संघीय समाजवादी फोरम नेपालको केन्द्रीय कार्यालयमा शनिबार बसेको गठबन्धनको बैठकले निर्वाचन विरोधी गतिविधिलाई सशक्त ढंगले अघि बढाउने निर्णय गरेको हो। निर्वाचन विरोधी गतिविधिलाई सशक्त ढंगले अघि बढाउने निर्णय लिएको गठबन्धनका प्रवक्ता डाक्टर ओम गुरुङले जानकारी दिनुभयो। मोर्चाले भोलि पुनः बैठक बसी आन्दोलनको खाका सार्वजनिक गर्ने पनि जनाएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि भक्तपुरमा जिब्रो छेड्ने जात्रा मनाइयो। बुद्ध कृष्ण बाघ श्रेष्ठले पाँचौं पटक जिब्रो छेडे। नुवाकोटमा सिन्दुरे जात्राको रौनक। उत्पत्तिको प्रमाणपत्रमा संस्थागत विवाद भएपछि झापामा उत्पादन हुने ठूलो परिमाणको सुपारी अलपत्र, सुपारी निकासी ठप्प हुँदा कृषक मारमा। र राखेको 2 वर्ष बितिसक्दा समेत महाकाली अञ्चल अस्पतालको आईसीयू सञ्चालनमा आउन सकेन, जनशक्ति अभाव भएको अस्पताल प्रशासनको भनाई। हरेक वर्ष मध्यपुर ठिमीको बोडेमा वैशाख 2 गते धुमधामसँग मनाइने जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। मध्यपुर थिमी स्थित बोडेमा आज 45 वर्षीय बुद्ध कृष्ण बाघ श्रेष्ठले जिब्रो छेडाउँदै परम्पराको निरन्तरता दिनुभएको छ। भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
हरेक वर्ष मध्यपुर ठिमीको बोडेमा वैशाख 2 गते धुमधामसँग मनाइने जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। जिब्रो छेड्ने जात्रामा यसपटक मध्यपुर ठिमीका बुद्धकृष्ण बाघ श्रेष्ठले जिब्रो छेडाउनु भएको छ। 62 देखि 65 पटकसम्म जिब्रो छेडाउनु भएका श्रेष्ठले यस वर्ष समेत जिब्रो छेडाउनु भएको हो। वैशाख 2 गते बिहानैदेखि जिब्रो छेड्ने कर्मी नाइकेले विभिन्न देवगणको पूजा गरी जिब्रो छेड्न पाँचौं गणेशको प्राङ्गण रहेको पार्टीमा मञ्च बनाई नयाँखी बाजाका साथ जिब्रो छेड्ने परम्परा छ। नकर्मीले एक महिनादेखि लामो सुइरो बनाई तेलमा डुबाएर राख्ने र सोही सुइरोलाई सबै देवगुणको पूजा गरी जिब्रो छेड्ने व्यक्तिलाई नायखी बाजा बजाउँदै ल्याएपछि मञ्चमा राखी सबैको अगाडि जिब्रो छेड्ने परम्परा रहेको छ। जिब्रो छेड्ने व्यक्तिलाई बोडे भक्तपुरको बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप बालेर जिब्रो छेड्ने व्यक्तिलाई बोकाई विभिन्न टोल टोलमा घुमाइन्छ। टोल टोल घुमाई पाँचौं गणेशको रथलाई भागुटोल पुर्याएपछि नकर्मी नाइकेले जिब्रोमा रहेको सियो निकाली महालक्ष्मीको माटो जिब्रोको पुवालमा राख्ने र सियो गणेश मन्दिरमा ठोक्ने गरिन्छ।
जिब्रो छेड्ने व्यक्तिले नाट्याम्बरको पूजा गरेपछि मात्र बोल्न, खान र छुन पाइने परम्परा छ। हरेक वर्ष जिब्रो छेड्ने जात्राका दिन मध्यपुर ठिमीका सिन्दुर जात्रा धुमधामसँग मनाइने परम्परा रहेको छ। जात्राको आकर्षणका रूपमा रहेको सिन्दुर जात्राका समय ठिमी सिन्दुरमय बनेको हुन्छ भने यस क्षेत्रमा 23 खट नगर परिक्रमा गरी भव्यताका साथ सिन्दुर जात्रा मनाइने गरिन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिरागवाली सिन्दुर जात्रा मनाइने गरिन्छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन रहेको छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने र आपसमा सिन्दुर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। शनिबार चलन अनुसार मध्यपुर ठिमीवासीले एक आपसमा सिन्दुर छ्यापेर बाजागाजा तथा नाचगानसहित जात्रा मनाए। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। एक आपसमा छ्यापिएको सिन्दुरका कारण मध्यपुर ठिमी क्षेत्रको सडक रातम्य भएको थियो। सिन्दुर जात्रा मध्यपुर ठिमीको सबैभन्दा ठुलो जात्रा हो। जात्रामा ठिमी क्षेत्रबाट 23 जना नगदेश, बोडे र टिगिनीबाट 9वटा गरी 32वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहेकोमा आर्थिक कारण एवं अन्य समस्या देखाउँदै 19 खटसहित जात्रा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
नुवाकोटको प्रसिद्ध भैरवी देवी र जाल्पा देवी मन्दिरमा जीवित भगवानको रूपमा धामीलाई पुजिने सिन्दुरे जात्रा मनाइएको छ। फाल्गुन शुक्ल पूर्णिमाबाट मनाउन सुरु गरिएको धामी जात्रा वैशाख शुक्ल पूर्णिमाको 2 दिनपछि नुवाकोटको भैरवी मन्दिरमा सिन्दुर खेली सिन्दुर जात्रा गरिने भएकाले धामी जात्रालाई सिन्दुरे जात्राको रूपमा समेत मनाइने गरिएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। नुवाकोटको साततले दरबार क्षेत्रमा अव्यवस्थित भैरवी देवी मन्दिर र बुढी देवीको स्थानमा लिङ्गो ठड्याएर सुरु भएको सिन्दुरे जात्रा सकिएको छ। जात्रा 1.5 महिनासम्म मनाइने भए पनि जात्रामा भैरवी देवीको रथ र धामी धमिनीको यात्रा भने 4 दिनसम्म मनाइने गरिन्छ। जीवित भगवानको रूपमा रहेका धामी हरिमान सिंह डङ्गोल र उनको पत्नी धमिनी ज्ञानुमाया डङ्गोल सहितको भैरवी देवीको रथ यात्रा समापन भएको हो। धामीले नुवाकोटको जाल्पा देवी मन्दिर देवीघाट र भैरवी देवी मन्दिर नुवाकोटमा जिउँदो पशु चौपायाको भोग खाने सांस्कृतिक तथा वैदिक विधिलाई यस वर्ष पनि निरन्तरता दिएको छ।
परम्परादेखि चाहिँ नि धेरै वर्ष अगाडि चाहिँ नि यो धामी जिउँदो देउताले चाहिँ नि प्रत्यक्ष चाहिँ नि राँगा बोका र माछाको समेत चाहिँ नि भोग खाने चलन भएको हुनाले विशेष गरेर चाहिँ नि जनमानसमा चाहिँ नि अचम्मको चाहिँ नि विशेष परिस्थितिको जात्रा भनेर चाहिँ नि आउने भक्तजनहरूको चाहिँ बढी संलग्नता देखिन्छ।
नुवाकोटको ऐतिहासिक शक्तिपीठ भैरवी देवी र जाल्पा देवी भगवानलाई देवीघाटमा दर्शन गर्न पाउने जीवित देवताको रूपमा रहेका धामीले जिउँदो पशु पक्षीको बलि खाने परम्पराले देवी जात्रा र सिन्दुरे जात्राको रौनक र महिमा बढाएको छ। पर्वको रूपमा समेत मनाइने सिन्दुरे जात्रालाई परम्पराको निरन्तरता, मनोकामना पूरा हुने जनविश्वास र भगवानको दर्शन गर्न भनेर मुलुकको विभिन्न स्थानबाट दर्शनार्थी तथा भक्तजनहरू जात्रामा सहभागी हुने गरेका छन्।
12वटा धामी मध्येको हरिमान सिंह धामी भनेको नुवाकोटको पहिलो सर्वश्रेष्ठ धामी हो, एक नम्बरको धामी। त्यस्तै अरू 11वटा धामी छन्, अरू जिल्लाहरूमा छन्। र यो धामीकै विशेषता पनि विशेष छ र यो हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण इतिहास बोकेको। यहाँ पहिला हामी सानो सानो बच्चाहरू छँदाखेरि धादिङदेखि लिएर मकवानपुरदेखि लिएर काठमाडौँ, ललितपुर, भक्तपुरका मान्छेहरू आएर बलि चढाउन भनेर आउनुहुन्थ्यो र उहाँहरूले चढाएको बलिहरू यहीँ भोजन गरेर जानुहुन्थ्यो।
राम्रो हुँदै जाओस् भन्ने हामीले त अर्थ के भन्नु, राम्रो हुँदै जाओस्, भगवतीले राम्रो गर्छन्। अब भगवतीले भनेको कुरा पुर्याइराखेका छन्, पुर्याएको छैन, पुर्याएको छन्।
जाल्पा देवी मन्दिरमा जिउँदो पशुको भोग खाएसँगै धामीले मुलुकमा आगामी वर्ष के हुन्छ भनेर गोप्य भविष्यवाणी गर्ने भएकाले सिन्दुरे जात्रालाई राष्ट्रिय महत्त्वको रूपमा समेत हेरिँदै आएको छ। धामीले गर्ने भविष्यवाणी राष्ट्र प्रमुख राष्ट्रपति समक्ष पठाइन्छ। सङ्के सम्वत 1690-91मा पृथ्वीनारायण शाहले राज्य एकीकरण अभियानको क्रममा वैशाख पूर्णिमाको रात देवीघाटमा जीवित भगवानले जल्दो मन्दो जे बोल्नुहुन्छ त्यो जाहेर गर्नु भनी दिएको निर्देशनसँगै धामीले बोलेको तथ्य गोप्य रूपमा राष्ट्र अध्यक्ष समक्ष पठाउने प्रचलन छ।
वैशाख पूर्णिमाको रात्रिमा धामीले भलो मन्दो जो भन्छ सो हाम्रा हजुरमा जाहेर गर्नु भन्ने 1690-91 को लालमोहर अनुसार पृथ्वीनारायण शाहले चाहिँ व्यवस्था गरेको हुनाले यसको विशेष महत्त्व भने आज गएको रातिको वैशाख पूर्णिमाको रात्रिको महत्त्व।
आगामी वर्ष राष्ट्रमा के हुन्छ भनी धामीले गर्ने भविष्यवाणीलाई राष्ट्र प्रमुखलाई मात्र जानकारी गराउने हुँदा राम्रो नराम्रो के हुने भनेर राज्य सञ्चालनको कूटनीतिक योजना बनाउन समेत सिन्दुरे जात्राको महिमालाई जोडेर हेरिने गरेको छ। राजा महाराजाले सफलता पाएसँगै भाकल पूरा गर्न सुरु गरेको जात्राले अहिलेसम्म पनि जीवित देवताको रूपमा धामीलाई पुजिँदै जात्रालाई निरन्तरता दिएको छ।
राजाहरूले चाहिँ नि विशेष चाहिँ नि शक्तिमा रहेका चाहिँ नि अरूले चाहिँ नि कुनै न कुनै चाहिँ नि आफ्नो पक्षमा चाहिँ नि भइसकेर विजय हासिल गरिसकेपछि भैरवी माईलाई चाहिँ नि भाकल गरेर यो गुठी राखिदिन्छु, यो व्यवस्था थपिदिन्छु भनेर चाहिँ नि विशेष व्यवस्था थपेको उत्सवलाई चाहिँ नि विशेष सिन्दुरे यात्राको रूपमा चाहिँ नि उनीहरूले मनाएको चाहिँ परम्परा किम्बदन्ती।
दिदीबहिनी भगवानको रूपमा रहेका भैरवी देवी र जाल्पा देवीको हरेक वर्षको एकपटक मिलन हुने र देवीको स्थानमा 15 दिनसम्म लिङ्गो गाड्ने प्रचलनको निरन्तरतालाई पनि सिन्दुरे जात्राको महिमा रहेको छ। विजय उत्सव मनाउन सुरु गरिएको जात्रामा धामी धमेनीलाई नुवाकोटको मौला अमालका द्वारीले सिन्दुर हालेपछि जात्राको समापन हुने भए पनि अन्य पूजा विधि भने वैशाख 7 गतेसम्म नै जारी रहनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। मिथिला मञ्चमा आज जुड शीतल पर्व मनाइएको छ। प्रकृति र स्वास्थ्यसँग सम्बन्धित यो पर्व मिथिला मञ्चमा नयाँ वर्षका रूपमा मनाइन्छ। सूर्यको तापबाट गर्मी महसुस गरिरहेका मानवलाई शीतलता प्रदान हुने मान्यताका साथ पर्व मनाउने गरिन्छ। यस पर्वमा घरका सबैभन्दा ज्येष्ठ सदस्य बिहान उठेर जलले आफ्ना परिवारका सदस्यको तालुमा जल सिञ्चन गरी आशीर्वाद दिने प्रचलन रहेको छ। यसो गर्दा मस्तिष्कले शीतलता पाई वर्षभरि नै कर्मशील बन्न सकिने जनविश्वास रहिआएको छ। यस पर्वमा विभिन्न किसिमका तरुवा खाना करिबरी पकाएर इष्टदेवलाई चढाउने गरिन्छ। यस पर्वमा रुखका जरामा जल सिञ्चन गर्ने र इष्टदेवलाई बारी, भात, पुरी र तरकारी जस्ता परिकार पनि चढाउने गरिन्छ।
काल्हिखन जे सवेरेमे सुति कऽ उठब, सम्भव छै जे अहाँके माय एहि शीतलताके लेल, अहाँके जुड़बैके लेल, अहाँके जे छै उष्णता नहि अबै, लू नहि लगै, अहाँके तऽ आशीर्वाद सङ्गे कि अहाँके जीवनमे शीतलता रहै, अहाँके जीवनमे शान्ति रहै, अहाँके जीवनमे आनन्द रहै। तऽ एक चुरू पानि लऽ कऽ अहाँके भिनसरे भिनसरे अहाँके मूड़ी पर थोपल जाय।
यस पर्वमा पुर्खाका लागि भनेर जलले भरिएको घैँटो, सुतआ, जौ, आँपको टिकुला दान गर्ने परम्परा समेत रहेको छ। जुड शीतल पर्वमा इष्टदेवलाई सतुवा र आँपको टिकुलाबाट बनाइएको अचार समेत चढाइन्छ। जुड शीतलकै दिनदेखि तुलसी चौरा वा शिवलिङ्ग छेउमा बाँस गाडेर त्यसमा पानीले भरिएको घैँटो राखी त्यसको आसनमा सानो प्वाल पारेर कुश राखिन्छ। यसबाट तुलसी चौरा वा शिवलिङ्गमा थोपा थोपा पानी झर्ने गर्दछ। यो क्रम संक्रान्तिसम्म चल्छ। सुकिसकेका इनार तथा पोखरीलाई पुनः जलले सिञ्चित गर्ने चलन पनि यो पर्वसँग जोडिएको छ। यस अवसरमा इनार र पोखरीलाई सफा गर्न बालकदेखि वृद्धसम्म जुट्ने र एक आपसमा हिलो छ्याप्ने गरिन्छ। यो पर्वलाई भातृत्व र प्रेमको प्रतीक पनि मानिँदै आएको छ। काठमाडौँ लगायत देशका अन्य पहाडी क्षेत्रमा प्री मनसुन सुरु भएसँगै छिटफुट वर्षा, हावाहुरी र चट्याङ पर्न थालेको छ। प्री मनसुन सुरु भएसँगै स्थानीय जलवाष्पहरू सक्रिय रहने भएकाले हावाहुरी चल्ने, चट्याङ पर्ने र हल्का वर्षा हुने मौसमविदहरूले बताएका छन्। सिर्जना राईको रिपोर्ट।
शुक्रबार बिहारको न्यून चापे वायुका कारण राति राजधानीमा मेघगर्जन सहित भारी वर्षा भएको थियो। तर शनिबार राजधानीमा बिहानदेखि आकाश धुम्म भए पनि पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी तथा मध्य पहाडी क्षेत्रको मौसममा भने पूर्णतया बदलीको अवस्थामा रहेको कारण मेघ गर्जन सहित वर्षा हुने र सो क्रम केही दिनसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्री मनसुनको सुरुवातसँगै हावाहुरी चल्ने, चट्याङ पर्ने र हल्का वर्षा हुन थालेको मौसमविदहरूले बताएका छन्।
काठमाडौँमा अब पानी पर्ने सम्भावना त्यति देखिँदैन, तर पूर्वतिर भने पानी पर्ने सम्भावना अझै रहने देखिन्छ बेलुकी पख पनि। र भोलिबाट चाहिँ पूर्वी क्षेत्र र मध्य क्षेत्रको पहाडी क्षेत्रहरूमा चाहिँ मेघगर्जनसहित वर्षा हुने सम्भावना चाहिँ रहन्छ।
अहिले वायुमण्डलको माथिल्लो तहमा बंगालको खाडीबाट जलबाष्पयुक्त वायुको प्रवेश भइरहेको र पश्चिमतिर पश्चिमी वायुको प्रभाव रहेको छ। यसकारण छिटपुट वर्षा हुने क्रम यथावत रहने मौसमविदहरू बताउँछन्। देशको अधिकांश स्थानमा वर्षा भएसँगै अब जाडो घटेर गर्मी हुने महाशाखाले जनाएको छ। गत वर्षभन्दा यो वर्ष वैशाखसम्म चिसो महसुस भइरहनुको कारण वर्षा भएको र अब बिस्तारै तापक्रम बढ्दै जाने मौसमविदहरू बताउँछन्। पश्चिम वायुको प्रभावले आंशिक वर्षा मात्र हुने क्रम अझै 2 महिना जारी रहनेछ।
यो अहिले पानी पर्नुको कारण चाहिँ विशेष गरी एक त यो प्री मनसुन सिजन पनि हो होइन। यो बेला प्री मनसुन एक्टिभिटीले गर्दाखेरि स्थानीय वायुको प्रभावले गर्दाखेरि क्षणिक मेघगर्जनसहित वर्षा हुने गर्दछ। तर गैराती जुन किसिमको वर्षा भयो त्यसमा चाहिँ बिहारतिर एउटा निम्न चापीय प्रणाली विकसित भएको थियो र त्यसको प्रभावमा बङ्गालको खाडीबाट पनि जलवाष्पयुक्त वायु प्रवेश गरेकोले देशको मध्य क्षेत्र र पूर्वी क्षेत्र पुरै बदली भएर वर्षा भएको चाहिँ देखिन्छ।
जाडो महिनामा पश्चिमी वायु बढी सक्रिय हुने र मनसुनमा पूर्वी वायु बढी सक्रिय हुने गर्दछ। पश्चिमी वायुको प्रभाव कम हुँदै मनसुन सुरु हुने बीचको मौसम अवस्था नै प्री मनसुनको अवस्था हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सृजना राई, काठमाडौँ।
सुपारी निर्यात उत्पत्तिको प्रमाणपत्र पाउने विषयलाई लिएर संस्थागत विवाद भएपछि झापामा उत्पादन हुने ठूलो परिमाणको सुपारी अलपत्र परेको छ। उत्पत्तिको प्रमाणपत्र एकाधिकार ढंगले दिएको भन्दै विवाद सर्वोच्च अदालतसम्म पुगेपछि विगत 2 वर्ष यता झापामा उत्पादित सुपारी भारत निकासी ठप्प हुँदा कृषक भने मारमा परेका छन्। एक रिपोर्ट।
2 वर्ष अघिसम्म नेपाल सुपारी खेती विकास संस्थाले झापामा उत्पादित सुपारीको उत्पत्तिको प्रमाणपत्र पाउँदै आएको थियो। तर झापाका केही व्यापारीहरूले सुपारी खेती सम्बन्धी अर्को संस्था गठन गरी उत्पत्तिको प्रमाणपत्र आफूहरूले पनि पाउनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरे। मुद्दा दायरपछि सुपारी निकासा रोकिएको छ। कृषकको सुपारी किनेर प्रशोधन गरी सुपारी निर्यात गर्ने सुपारी सहकारी संस्थाका गोदाममा यतिबेला सुपारी अलपत्र छन्।
तर यिनीहरूको दुईजनाको यो लडाइँ चाहिँ यो अब साँच्चै किसानकै लागि हो कि अब यिनीहरूको आफ्नो अरू केही आकाङ्क्षा छ जो अब बुझ्न सकिएन। तर सुपारीले हामीलाई इन्डिया लान नपाउनु चाहिँ हाम्रो दुर्भाग्य भयो।
निकासी रोकिएसँगै झापाका कृषकले वार्षिक रूपमा ठूलो परिमाणमा उत्पादन गर्दै आएको सुपारीको मूल्यमा समेत आधा गिरावट आएको छ।
लास्ट इयर चाहिँ 301 35देखि 40 रुपियाँ थियो भने अहिले लोकल बजारमा रिक्वेस्ट गरेर व्यापारीहरूलाई बेच्न खोज्दाखेरि भनेको चाहिँ 280देखि 85 रुपियाँभन्दा बेच्न पाइँदैन। यो सबै कारण भनेको चाहिँ संस्थागत रूपको जुन द्वन्द्व छ त्यो द्वन्द्वले चाहिँ अदालतमा मुद्दा भएकोले गर्दाखेरि भारत एक्सपोर्ट हुन सकिरहेको छैन। सहज रूपमा भारत एक्सपोर्ट हुने हो भने त यसको मूल्य वृद्धि भइहाल्छ।
सरकारले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार नेपाल उद्योग वाणिज्य महासंघलाई दिएको छ। खासमा नेपालमा 6000 मेट्रिक टनको हाराहारीमा मात्र सुपारी उत्पादन हुने गरेको भए पनि 10,000 भन्दा बढी मेट्रिक टन सुपारी उत्पादन हुने गरेको उत्पत्तिको प्रमाणपत्र जारी हुने गरेको छ। त्यसका लागि नपुगेको परिमाणको सुपारी व्यवसायीले सिंगापुरबाट आयात गरी मिलेमतोमा नेपाली सुपारी भन्दै निकासी गर्दै आएका थिए। वर्षौंदेखि उत्पत्तिको प्रमाणपत्र पाउँदै आएको नेपाल सुपारी विकास संस्था र केही वर्ष अघि गठित राष्ट्रिय सुपारी खेती प्रवर्धन एवं कृषि विकास संघ र मेची सुपारी तथा फलफूल विकास संस्था बीचको द्वन्द्वको मुख्य जड पनि सुपारी निर्यातबाट देखिएको मुनाफा नै हो। यसकारण उत्पत्तिको प्रमाणपत्र पनि स्थानीय तहबाटै किसानले पाउनुपर्ने व्यवस्था गरिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको कृषि उद्यम केन्द्रको भनाइ छ।
अब सरकारले पुनर्संरचना गर्दैछ, ठुलो क्षेत्रफलमा लाँदैछ भने त्यहीँबाट त्यहाँको उत्पादन त्यहीँको जनप्रतिनिधिको नजरमा हुनु पर्यो र उसले त्यसलाई सिफारिस गर्न सक्ने कागज चाहिँ या घरेलु उद्योग या वस्तु या त्यहाँको भिडिसी सुद्धाले चाहिँ सिफारिस गरेर अनि त्यो निर्यातको प्रावधानमा जानु पर्यो। त्यसमा सहकार्य नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका साथीहरूले पनि संस्थाहरूले पनि गर्दा उपयुक्त हो। तर जबसम्म किसानले आफू गएर लिन सक्ने ठाउँमा कागज हुँदैन तबसम्म त्यो पारदर्शी हुँदैन।
सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्दा लिन पाइने कमिसनका कारण सुपारी खेती प्रवर्धनका लागि भन्दै गठित थुप्रै संघ संस्थाहरूको स्वार्थको प्रत्यक्ष असर झापाका सुपारी कृषकलाई परेको छ। तसर्थ सुपारी उत्पादनमा तल्लीन सुपारी किसानको भविष्यबारे सरकारले सोच्ने बेला आएको छ।
बाँकी समाचार नयन सापकोटाबाट।
महाकाली अञ्चल अस्पतालको आइसियु कक्षमा सामान जडान गरिएको 2 वर्ष बितिसक्दा समेत अझै सञ्चालनमा आउन सकेको छैन। दरबन्दी अनुसार डाक्टर नहुँदा आइसियु सञ्चालनमा समस्या भएको हो। आइसियु सञ्चालनका लागि अति आवश्यक विशेषज्ञ डाक्टरहरूको पदको दरबन्दी नै खाली भएकाले आइसियु सञ्चालन गर्न नसकिएको महाकाली अञ्चल अस्पतालका निमित्त प्रमुख श्री कृष्ण भट्टले बताउनुभयो। आइसियु सेवा सञ्चालनका लागि बालरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, एनेस्थेटिस्ट विशेषज्ञ, ENT specialist गरी 5 जना विशेषज्ञ डाक्टरको आवश्यक पर्ने उहाँको भनाइ छ। 4 बेडको आइसियु कक्षमा जडान गरिएका सामानहरू समेत बिग्रन सक्ने अवस्थामा आएको छ। डाक्टरको अभावले आइसियु सेवा दिन नसक्दा तुरन्त आइसियुमा राख्नुपर्ने अवस्था आएमा बिरामीलाई अन्यत्र पठाउने गरिएको छ। महाकाली अञ्चल अस्पतालमा 17 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहे पनि जम्मा 3 जना मात्र डाक्टर कार्यरत छन्। सरकारले नयाँ वर्षसँगै राजधानी काठमाडौँलाई पूर्ण हर्न निषेध गरेको छ। ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी सङ्घको सहकार्यमा यातायात व्यवस्था विभागले सुरु गरेको हर्न निषेध अभियान कार्यान्वयन नहुने सवारी चालकले दावी गरेका छन्। विवेक अर्यालको रिपोर्ट।
सर्वसाधारणको जनगुनासो बढेसँगै सवारीबाट निस्कने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले यातायात व्यवस्था विभागले नो हर्न अर्थात् हर्न निषेध अभियान सुरु गरेको छ।
विशेष गरेर हामीले केही नयाँ निर्णयहरू लागू गरेका छौँ। काठमाडौँ उपत्यकाको ट्राफिक भयावह भयो, सडकहरू असुरक्षित भए, सडकहरूबाट वायु प्रदूषण त थियो, ध्वनि प्रदूषण पनि बढ्यो। यसको नियन्त्रण गर्नुपर्छ भनेर यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, महानगरपालिका र सरकारवालाको समन्वयमा 2074 सालको उपहार स्वरूप नेपाली जनताले ध्वनिको कर्कश आवाज सुन्न नपर्ने अवस्था ल्याउनका लागि हामी एउटा कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीसँगको सहकार्यमा यातायात व्यवस्था विभागले हर्न निषेधको व्यवस्था मिलाए पनि सवारी चालकहरूले भने ऐन कार्यान्वयन हुनै नसक्ने दावी गरेका छन्।
यो हर्न पूर्ण रूपमा अहिले बन्द गरेको छ होइन। अब यसको लागि सफल पाउन चाहिँ कस्तो भने पूर्णै रूपमा चाहिँ नहोला, आवश्यक अनुसारको हर्न बजाउनु पर्ने हुन्छ होइन। जस्तो टर्निङमा हर्नै नबजाइकन उपत्यकाभित्र हर्न पूर्ण रूपमा निषेध भनेको छ होइन, त्यसले गर्दा पूर्णै रूपमा चाहिँ नहोला।
किनकि जस्तै भनौँ न, हामी अब सानो गल्ली गल्लीमा छिरेर हिँड्न जान्छौँ, जस्तै हाम्रो सामुची रुटमा ठमेलको पिपलबाट तल झरेपछि बाटो सानो छ, दुई लाइन बाटो छिर्नै गाह्रो हुन्छ। त्यहाँनिर मान्छे हिँड्न आउँछ पुरै बाटो हर्न नबजी मान्छेलाई हुत्याएर हिँड्ने कि अब मान्छे झरेर पो अब मान्छेलाई साइड लाएर हिँड्ने हो कि अब के गर्ने हो।
सवारी चालकहरूका अनुसार यातायात व्यवस्था विभागले ल्याएको ऐन राम्रो भएको प्रतिक्रिया दिएका छन्। तर राजधानी काठमाडौँमा अत्यन्त भिडभाड हुने र सवारी साधन धेरै रहेकाले हर्न नबजाई पैदल यात्री र सवारी साधनले बाटो नछोड्ने चालकहरूको तर्क छ। तर यातायात व्यवस्था विभागका अनुसार दुई अवस्थामा मात्र हर्न बजाउन पाइनेछ।
2074 वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकामा मोडमा, घुम्तीमा, इमर्जेन्सीमा बाहेक सवारी साधनले हर्न बजाउन पाइँदैन। कारबाही भनेको हामी सवारी तथा यातायात व्यवस्था ऐन 2064 को दफा 164 अनुसार कारबाही गर्छौँ।
घुम्ती र मोड भएको सडकमा विपरीत दिशाबाट आएको सवारी नदेखिने अवस्था र ठूलो दुर्घटना हुन सक्ने आपतकालीन अवस्थामा भने हर्न बजाउन पाइनेछ। सवारी चलाउँदा सहज हुने अवस्थामा आफूखुसी जथाभावी हर्न बजाएमा सवारी तथा यातायात व्यवस्था ऐन 2064 को दफा 164 अनुसार कारबाही हुने व्यवस्था छ। ऐनमा भएको व्यवस्था अनुसार हर्न बजाएमा सवारी साधनलाई 250 रुपैयाँदेखि 1000 सम्म जरिवाना तिराउने व्यवस्था छ। काठमाडौँ उपत्यकामा दैनिक 7 देखि 8 लाख सवारी साधन गुड्ने गर्दछन्। यी सवारी साधनले अनावश्यक रूपमा उत्पन्न गर्ने ध्वनिका कारण मानव स्वास्थ्यमा गम्भीर असर पार्ने गरेको विभिन्न अनुसन्धानले देखाएका छन्।
यस अभियानमा चालक, पैदल यात्री, सर्वसाधारण सबैले सहयोग गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कृष्ण खत्रीका साथमा विवेक अर्याल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सवारी चालकहरूलाई सोधेका थियौँ, सरकारले ल्याएको नो हर्न अभियानले कतिको सफलता पाउला? हेरौँ सवारी चालकहरूको जवाफ उनीहरूकै शैलीमा।
अभियानको सफलता भन्दा पनि अब कतिपय चाहिँ व्यवस्थित नभएको सडक, व्यवस्थित नभएको जो गाडी हिँड्ने ठाउँमा चाहिँ यात्रुहरू र फुटपाथ पसलहरू भएको हुनाले यसलाई चाहिँ अलिकति असम्भव हो। र अर्को कुरो सरकारको नीति के हो त्यो कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। कहिले हर्न बजाएन, हर्न राखेन भनेर चिट काट्छ, अनि कहिले चाहिँ हर्नै चाहिँ ब्ल्याङ्क गर्ने भन्छ। यो कस्तो किसिमको नीति हो, यो एउटा चाहिँ बुझ्दै नसकेको कुराहरू चाहिँ भइराखेको छ। अब कतिपयहरू कान नसुन्नेहरू पनि सडकमा हिँडिरहेका हुन्छन्, कतिपय आफ्नो स्वरमा हिँडिरहेका हुन्छन्। त्यस्तो बेलामा के गर्ने, फेरि सडक जाम हुन्छ, यो कुराहरूलाई चाहिँ समस्या नै छ।
किनकि तपाईँको कुनै कुनै ड्राइभर कस्तो के हुन्छन् भनेदेखि अब बिना कानमा पनि अब हर्न बजाएर हुन्छ होइन। अब अगाडि ट्राफिक जाम छ, अगाडि गाडीहरू जाम भइरहेछ, त्यत्तिकै पनि उनीहरूले हर्न बजाइरहन्छन्। अनि मलाई त ठिकै जस्तो लाग्छ।
खै अब मान्छे त्यो अगाडि छ भने अब छुयो भने त होइन, अब तेरो हर्न छैन भनेर त कराउँछ हामीलाई। त्यो बेला चाहिँ अब गाली खान्छ, कुटाइ खान्छ, त्यही हो हामीलाई। अब मान्छे छुनु लाग्यो भने अलिकति तेरो हर्न छैन भनेर गाली गर्छन्, कति गाली गरेछ मैले पहिला पनि होइन। अब अलिकति अप्ठ्यारै हुन्छ यो चाहिँ।
त्यस्तो र अब हुँदैन, किनभने अब गाह्रो हुन्छ नि त, अब इमर्जेन्सी हुन्छ, कोही नदेखि के अरे नदेखिकन अब हिँड्छ होइन। अब अचानकमा अब ब्रेक लगाएपछि अब हुन्छ क्या, अलिक गाह्रो हुन्छ।
भ्यालीभरिमा कुनै पनि सफलता हुँदैन, झन् एक्सिडेन्ट चाहिँ बढी बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। यो तपाईँको हर्न बजाउँदा त मान्छेहरूले बाटो छोड्दैनन्, यत्र यत्र आँखाले हेर्छन्, हर्नै बजाउन पाइएन भने त कसरी गाडी चलाउन सकिन्छ र? भ्यालीभित्र काठमाडौँ भ्यालीभरिमा चाहिँ वान वे बाटो बनाउनु पर्छ हर्न नबजाउनलाई। हर्न बनाउनु त्योभन्दा विकल्प केही पनि छैन।
अब यसले गर्दा एक्सिडेन्ट बढ्छ, यसमा कुनै दुई मतै छैन। कसरी भन्दा म जुन स्पिडमा गइरहेको हुन्छु, मान्छे त अनएक्सपेक्ट आइदिन्छ, आउँदाखेरि त्यसमा के हुने भयो, मैले त उसलाई त सचेत गराउनु पर्यो, सचेत गराउन पाउँदिनँ, सचेत गराउन नपाउने बित्तिकै त कि ऊ जान्छ कि म जान्छु, त्यसमा निर्विवाद हो।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
खानेपानी आयोजनाको क्षमता विस्तारपछि बेनीमा 24 घण्टा शुद्ध खानेपानी आपूर्ति हुन थालेको छ। करिब 6.5 करोड रुपियाँको लागतमा बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आयोजनाको क्षमता विस्तार गरेपछि खानेपानीको व्यवस्थापन सहज भएको हो। आयोजनाको क्षमता विस्तार भएपछि बेनी बजारमा 24 घण्टा नियमित खानेपानी आपूर्ति भएको छ। राम्चे र बाँसखर्कको सिमानामा पर्ने पुम्दी र रिठा खर्कको मुहानबाट आयोजनाको टङ्कीसम्म 10 किलोमिटर पाइपलाइन विस्तार गरी पानी आपूर्ति गरिएको हो। बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था अन्तर्गत 950 घरधुरी रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज कसराको गिद्ध संरक्षण तथा प्रजनन केन्द्रमा हुर्काइएका डङ्गर जातको 6वटा पोथी गिद्ध आज जङ्गलमा छाडिएको छ। नवलपरासीको पिठौलीमा रहेको पिठौली जटायु रेस्टुरेन्टमा गिद्ध छाडिएको हो। 8 वर्ष अगाडि लोप हुन थालेको डङ्गर जातको गिद्धको संरक्षणका लागि कसारमा प्रजनन केन्द्र खोलिएपछि कसरामा देशभरबाट सङ्कलन गरेर डङ्गर जातको 60वटा गिद्धको बच्चा सङ्कलन गरेर हुर्काइएको थियो। 60वटा मध्ये 56वटा बाँचेकोमा 25 जोडी भाले पोथी प्रजनन केन्द्रमा राखेर बाँकी 6वटा पोथीलाई जटायु रेस्टुरेन्टमा छाडिएको हो। छाडिएका गिद्धलाई केही दिन रेखदेखमा राखेर जङ्गलमा हुर्किएका गिद्धहरूसँग घुलमिल भएपछि स्वतन्त्र छाडिने वन्यजन्तु संरक्षण विभागका नरेन्द्रमान बाबु प्रधानले बताउनुभयो। कसरामा रहेको 25 जोडी गिद्ध वयस्क हुँदै गएको र उनीहरूबाट अहिलेसम्म 10वटा नयाँ बच्चा जन्मिएको छ। नवलपरासीको पिठौलीमा रहेको जटायु रेस्टुरेन्टमा गिद्ध संरक्षण गर्न थालिएपछि गिद्धको सङ्ख्या बढेको जटायु रेस्टुरेन्टका संरक्षक डीबी चौधरीले बताउनुभयो। मस्टो कुलदेवता प्रतिष्ठानले 11 सदस्यीय कार्यसमिति चयन गरेको छ। प्रतिष्ठानको आज राजधानीमा भएको साधारण सभाले 11 सदस्यीय समिति चयन गरेको हो।
पृथ्वीका राजाका रूपमा मानिने मस्टोदेवबारे खोज अनुसन्धान र भावी पुस्तालाई जानकारी गराउन प्रतिष्ठान स्थापना गरिएको प्रतिष्ठानका महासचिव विष्णु खड्काले जानकारी दिनुभयो।
खेल समाचारको। भक्तपुरमा पहिलो पटक भएको दुवाथोलन खेल नेपाल आर्मीले जितेको छ। भक्तपुर ट्राइथालिन संघले आयोजना गरेको दुवाथोलनमा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो विधाको उपाधि नेपाल आर्मीले कब्जामा लिएको हो। त्यस्तै महिलातर्फको विधामा समेत नेपाल आर्मीले आफ्नो कब्जा कायम राखेको छ। पुरुषतर्फ क्रमशः त्रिभुवन आर्मीका मानबहादुर थापा, हिमाल टमाटा र बसन्त थारूले उपाधि जितेका छन्। धनगढी प्रिमियर लिग अन्तर्गत आजको खेलमा विराटनगर किङ्स र धनगढी टिम चौराहा विजयी भएका छन्। विराटनगरले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हरायो। कञ्चनपुरले दिएको 81 रनको लक्ष्य विराटनगरले मात्र 9 ओभरमा 1 बलमा 5 विकेट गुमाएर भेट्टाउन सफल भएको थियो। आजै भएको अर्को खेलमा धनगढी टिम चौराहाले पहिलो जित हात पारेको छ। यसअघिका 3 खेल हारेको धनगढी टिम चौराहाले आजको खेल जित्न सफल भएको हो। धनगढीले 20 ओभरमा 8 विकेट गुमाएर 136 रन बनाउन सफल भयो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
चुनाव 10 दिनपछि सार्न कङ्ग्रेसमा नेतृत्वलाई जिल्ला सभापतिहरूको दबाव। एमाले यसै साता घोषणापत्र सार्वजनिक गर्ने, माओवादी रणनीतिक तालमेलको खोजीमा।
चुनाव चिन्ह मागसहित आन्दोलनरत 68 दलबाट काठमाडौँमा अनसन सुरु। ठूला दल प्रतिक्रान्तिको मतियार बनेको नयाँ शक्ति संयोजक भट्टराईको आरोप।
भक्तपुरमा जिब्रो छेड्ने जात्रा मनाइयो। बुद्धकृष्ण बाघ श्रेष्ठले पाँचौं पटक जिब्रो छेडे। नुवाकोटमा सिन्दुरे जात्राको रौनक।
उत्तर कोरियाली पूर्व शासक किम इल सुङको 105औं जन्म जयन्तीका अवसरमा विशाल सैन्य परेड, आणविक आक्रमणको जवाफ दिन सक्षम रहेको चेतावनी।
र धनगढी प्रिमियर लिग क्रिकेट अन्तर्गत धनगढीको पहिलो जित, विराटनगर किङ्सबाट कञ्चनपुर आइकोनिक 5 विकेटले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप्स डाउनलोड गरी हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।